गत साउन 31 गते आइतबार बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 4 वर्षीय बालिका घरबाटै हराइन्। घटनाको 3 दिनपछि मंगलबार साँझ बालिकाको शव घरभन्दा 200 मिटर पर सुनसान घरमा फेला पर्यो। जबरजस्ती करणीपछि बालिकाको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। तर पीडित परिवारले बालिकाको शव बुझ्न मानिरहेका छैनन्। उनीहरूले बालिकाको न्यायका लागि भन्दै शव फेला परेदेखि नै प्रदर्शन जारी राखेका छन्। यसैबारे थप जानकारी दिन बाराबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उपेन्द्रजी, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 4 वर्षीय बालिकाको हत्याको विषयलाई लिएर मृतकका आफन्तले बालिकाको खोजीमा प्रहरीले ढिलाइ गरेको, न्याय पाउनुपर्ने, अपराधमा संलग्नलाई कडा कारबाही हुनुपर्छ भन्दै वीरगञ्ज पथलैया सडक अवरुद्ध गरी प्रदर्शन जारी राख्दै आएका छन्। अहिले त्यहाँको अवस्था के छ, पछिल्लो अवस्था?
गते हराएकी बालिका जसको शव मङ्गलबारको दिन फेला पर्यो र मङ्गलबार फेला परिसके पछाडि प्रहरीको ठम्याइ अनुसार बालिकाको जबरजस्ती करणी गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानले प्रहरीले चाहिँ भन्ने बित्तिकै बुधबारदेखि पीडित परिवार र यहाँका स्थानीयहरू आन्दोलित भए र आन्दोलनको मुख्य उहाँहरूको एजेन्डा के हो भन्दाखेरि यसरी प्रहरीमा उजुरी दिँदाखेरि पनि अथवा निवेदन दिँदाखेरि पनि प्रहरीले खोज तलासमा तदारुकता देखाएन र पक्राउ परेका जो व्यक्ति छन् दुईजना, एउटा नाबालिग सहित तीनजना पक्राउ परेको, तिनलाई हदैसम्मको कारवाही गर्नु पर्यो।
31 साउनको बिहान साढे
तर समस्या कहाँ छ भन्दाखेरि उहाँहरूले एक खालको अब फाँसीको मृत्युदण्ड जस्ता माग गर्दै आउनु भएको छ, जुन यहाँको कानुनले त्यस्तो व्यवस्था गरेको छैन। तथापि अब जुन अस्ति मङ्गलबार साँझ अथवा मध्यरातमा जुन वार्ता सफल भयो, त्यो वार्तामा राजनीतिक दलका प्रतिनिधि र यहाँका स्थानीय अन्य सरोकारवालाहरूको उपस्थितिमा भयो वार्ता र त्यसमा 5 बुँदे सहमति भयो। 5 बुँदे सहमतिमा प्रहरी प्रशासनले एउटा कहाँनिर चुक्यो भन्दाखेरि जो वास्तविक बलात्कार अथवा हत्याका पीडित बालिकाको आफन्त उहाँको आमा बुवालाई त्यहाँ राख्नुपर्नेमा उहाँहरूलाई नराखेर उहाँहरूको अनुपस्थितिमा वार्ता गरियो, जसले गर्दा उहाँहरूले यसको राजनीतिकरण भयो, यो हाम्रो पीडालाई वास्तवमा सम्बोधन भएन, त्यसले गर्दा हामी आन्दोलन स्थगित गर्दैनौँ भनेर हिजो पनि उहाँहरूले प्रदर्शन गर्नुभयो र आज पनि त्यो प्रदर्शन बिहानदेखि जारी छ। हिजो साँझ यो म अहिले जितपुर सिमरा उपमहानगरपालिकाको यही वडा अन्तर्गतको सडकमा छु, यो 6 लेनको सडकमा, जहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि गाडी, तमाम गाडीहरू, भारवाहक गाडीहरू चाहिँ यहाँ बसिरहेका छन्। हिजो साँझ थोरै गाडी खुलाएर प्रहरीले पठाए तापनि एक पछाडि फेरि यो ठप्प छ। म भर्खरै घटनास्थल मभन्दा अलिकति थोरै पछाडि छ, जहाँ स्थानीयहरूले प्रदर्शन गरिरहेका छन्। सङ्ख्या थोरै छ, बिहान 7 बजेदेखि जम्मा गर्ने भनिएको थियो, तर यहाँको आन्दोलनकारीहरू अथवा यहाँका पीडित परिवारहरू जो आन्दोलनलाई बल दिइरहेका छन् उहाँहरूले बालिकाको आमा र बुवालाई अहिले जिल्ला प्रहरी कार्यालय र सिडिओ कार्यालय
उपेन्द्रजी,
र सो क्रममा यहाँ थोरै अलिकति झिनो उपस्थिति देखिएको छ। म पत्लैयाको चौराहामा पनि पुगेको थिएँ, जहाँ म अहिले देखिरहेको छु यता निजगढबाट आउने गाडीहरू र पत्लैयादेखि उता काठमाडौँतिर अथवा निजगढतिर पूर्वतिर जाने थोरै गाडीहरू, यात्रुवाहक सवारीका साधनहरू थोरै चलेका छन्, नभए अहिले पनि यहाँ यातायात सम्पूर्ण ठप्प छ, भारवाहक सवारीका साधनहरू थन्केर बसेका छन्।
उपेन्द्रजी, जस्तो कि अब यो सडक अवरुद्ध भएको पनि धेरै दिन भइसकेको स्थिति पनि छ। सडक खुलाउन बिहिबार राति प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र र राजनैतिक दलका स्थानीय नेताहरू बीच पनि सहमति भएको थियो भनेर यो कुरा पनि बाहिर आएको पनि थियो। यसबारे थप बताइदिनुहोस् न।
निश्चित रूपमा म अघि त्यही भन्दै थिएँ कि जुन स्थानीय सँग सहमति भएका कुरा छ त्यसमा पीडित परिवारको उपस्थिति देखिएन र पीडित परिवारले यहाँका राजनीतिक दलहरूको उपस्थिति र यहाँका भद्रभलादमी जो भनिएका छन्, जसको त्यहाँ हस्ताक्षर छ, ती व्यक्तिहरूले जसको घरमा घटना घटेको छ अथवा जो वास्तविक पीडित छ त्यो पीडितलाई त्यहाँ नराखेर अथवा उहाँको सहमति नलिएर राजनीतिक दलले यसलाई राजनीतिकरण गरेर यो आफ्नो एउटा पपुलारिटीको लागि यसरी चाहिँ गरे, जसमा यो सम्झौताका 5वटा बुँदामा पीडितले जुन एउटा न्यायको अनुभूति गर्नुपर्ने त्यो न्यायको अनुभूति गर्न पाएको छैन अथवा राहतको अनुभूति गर्न पाएको छैन। त्यसकारण हामीले आन्दोलन जारी गर्छौँ र यहाँ यो घटनास्थलमा जहाँ घटना घटेको थियो सरकारको अकर्मण्यता अथवा सुरक्षाकर्मीको लापरवाहीको कारण भएको हुनाले यहाँ प्रधानमन्त्रीको उपस्थिति हुनु जरुरी छ, यहाँ गृहमन्त्रीको उपस्थिति हुनु जरुरी छ, उहाँसँग हामी वार्ता गर्छौँ भनेर हिजो आन्दोलनको मूल नारा यही थियो।
र आज बिहान 7 बजेदेखि पुनः यहाँ चाहिँ जम्मा भेला हुने कुरा थियो र केही व्यक्तिहरू जम्मा पनि भएका थिए र त्यस पछाडि सायद उहाँहरूको मनमा अथवा प्रशासनले सायद अनुरोध गरेर होला, मैले सिडिओ साहबलाई, धर्मेन्द्र कुमार झालाई पनि, मिश्रलाई पनि फोन गरेँ, एसपी साहबलाई पनि फोन गरेँ।
उपेन्द्रजी, अब अन्त्यमा छोटकरीमा बताइदिनुहोस्, परिवारले जसरी वार्तामा गृहमन्त्री नै आउनुपर्ने, अपराधीलाई कडा सजायको व्यवस्था मिलाउनु पर्ने भन्ने माग जसरी उहाँहरूले राखिरहनु भएको छ, अहिले पनि उहाँहरूको अडान यही हो? छोटकरीमा बताइदिनुहोस्।
उहाँहरूको अडान यही थियो हिजो साँझसम्म। त्यस पछाडि साँझ प्रहरीले थोरै बल प्रयोग गरेर यहाँको गाडीहरू खुलाएर आज बिहान फेरि यहाँ आन्दोलन गरेर यहाँ अहिले ठप्प छ, सवारी साधन ठप्प छ। केही सवारी साधनहरू यो लोकलमा चलेका छन्, मोटरसाइकलहरू, साना सवारीहरू चलेका छन्, तर बाँकी सबै ठप्प छ। र जुन आन्दोलन आज उग्र बनाउने कुरा भएको थियो त्यस पछाडि केही यहाँ व्यक्तिहरू उहाँका पीडितका आफन्तहरू समेतलाई लिएर अहिले जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा पुग्नु भएको खबर भर्खरै प्राप्त भयो। त्यहाँ घटनास्थलमा पुगेर आएको छु र सायद हुनसक्छ कलैयामा मैले फोन सम्पर्क गर्न पनि खोजेँ, तर उहाँहरूको फोन उठेन, सायद त्यहाँ उहाँहरूको छलफलमा हुनुहुन्छ होला, त्यो पनि हुनसक्छ।
हस्
र उहाँहरू अहिले कलैया जानुभएको छ जिल्ला प्रशासन कार्यालयमा र सायद यो सिडिओ साहबले बोलाएर हो कि मैले त्यही कुरा सोध्न खोज्नको लागि फोन गरेको थिएँ, तर उहाँको फोन उठेन, उहाँले काट्नुभयो फोन। एसपी साहबले पनि फोन उठाउनु भएन। त्यसले गर्दाखेरि कलैयामा के भइरहेको छ त्यसको जानकारी भएको छैन मलाई, किनभने भर्खरै 10-15 मिनट अगाडि उहाँहरू यहाँबाट जानुभएको छ। र कलैयामा आज दिनभरि के हुन्छ र यस पछाडि बल्ल प्रशासनको कारवाही के हुन्छ अथवा सरकारबाट कस्तो
हस् उपेन्द्रजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।